तालीको कमी गर्नु भएन ए, ताली बजाउनु।
ताली ताली तालीको कमी भयो।
ताली।
फुलको गुच्छा हाम्रा आदरणीय दिदी
भक्ति।
प्रभुत्वका प्रमुख भक्ति गुरुङ दिदीलाई फुलको गुच्छा दिनुहुन हार्दिक अनुरोध गर्दछु।
ए दिदी नमस्ते, दिदी नमस्ते, दिदी।
ताली ताली ताली।
ताली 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 ए ताली।
मायाको चिनो प्रदान गरिदिनु हुन यहाँ दिदीबहिनीहरू सबैजना गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि हाम्रा आदरणीय दाई होमबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। समयको यति छोटो समयमा पनि उपस्थित दिनुभयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। धेरै धेरै धन्यवाद छ हाम्रो दाजुलाई, आदरणीय दाई होमबहादुर गुरुङज्यूलाई। आज त्यसै यहाँ
मौसीले के गर्नुभएको छ हो मौसी काकी? के हामी त चिया खाँदैछौँ।
ल, कोन्स्यो रिमे अब कोन्मेको बुहारी दुईजना।
कोन्मोको बुहारीहरू।
बुहारी।
बुहारीहरूलाई फुलको माला लगाइदिएछ, धेरै धेरै धन्यवाद। मेरो कोन्स्यो नन्दा आमाजुहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई वर्षै पछि बोलाउनुहुन्छ, यसरी फुलको माला लगाइदिनु भयो, धेरै धेरै धन्यवाद।
लुङ्गी प्रयोजन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। यो दिपालीको सम्पूर्णलाई शुभकामना र यस क्वोने घोन्डे समाजको महिला विभागबाट गर्नुभएको यो आयोजनामा आउनुभएको प्रमुख।
हालसालै अस्ति 16 तारिक, अक्टोबर 16 तारिक बिहान 3 बजे, बिहान 10 बजे हाम्रो।
छोरी चेली सम्पूर्ण खाना खाएर मात्रै जानुहोला।
फोटो खिच्ने भए यता फर्किनुहोस्, ए उता फर्किनुहोस् ल।
सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू कृपया खाना खाएर मात्रै जानुहोला।
भन मेरा साथी हो, ए राम्ररी भन, है स्वर मिलाइकन, ए हजुरको घरमा ए ढेउसुरे भन्दै ए आएको हजुर, ए भन मेरा साथी हो, ए भन मेरा आमा हो, ए भन मेरा आन्टी हो, ए हजुरको हे वर्षै दिनमा ए आएको तिहार, ए लड्दै पढ्दै।
डम्बर गुरुङ 300 यो अलि मिलेन जस्तो लाग्यो। यो अलि पारा मिलेन
पैसाको धनी
ल मेरो काजी, मेरो बुहारी, धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भयो यति टाढा होइन, आफ्नो अमूल्य समय दिएर। र भन्दाखेरि चाहिँ हाम्रो निर्वर्तमान तङ्सो हिला हङकङको सचिव पदम बहादुर गुरुङ मेरो प्यारो भाइको श्रीमती नाताबाट मेरो बुहारी पर्यो।
भाइ आएपछि भयो, बुहारी आएपछि
अनि भाइ आए पनि बुहारी आए पनि हामी एउटै सम्झिएको छु। धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल है ल।
खाना यति तल ल्याए पनि हुन्छ तपाईँहरूले।
ए हजुर, एक प्लेट त उता रहेछ फेरि पर, हामी यता आयो।
अब यो देउसी भैलो कार्यक्रम कन्टिन्यू गइरहेको छ। त्यसमा पनि हामीले इन्डिभिजुअल तरिकाले कार्यक्रममा देउसी भैलोको उसमा हामीले जे जति दान गऱ्यौँ र फेरि पनि यहाँ हाम्रो कार्य समितिमा बस्ने सल्लाहकारहरूले फेरि छुट्टै हामीले अलिकता केही खाली हात नगरौँ, चेलीको लागि चाहिँ हामीले देउसीको छुट्टै छ, यो चाहिँ अब खाली नगरौँ भनेर एउटा सानो एउटा त्यो एउटा प्रयास गर्नुभएको छ।
आफ्नो त मोबाइल कहाँ छ?
त्यो अब हस्तान्तर गर्ने हामी उसमा छौँ। त्यसको लागि हाम्रो यो उहाँहरू यहाँ मादल बजाउने हरिश्रेष्ठ सर हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार हुन्छ उहाँले।
धन्यवाद हजुरलाई।
अब हामीले अब यो चाहिँ हस्तान्तरण गर्दैछौँ।
मादल बजाएर हात दुखेर
हाम्रो चाहिँ महिला प्रमुख, चेलीबेटी प्रमुख नानी कमला कुन्छु दिदी अगाडि आइदिनु होला, ज्योति बहिनी
दिदी
र अरू सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ साथ दिनु होला।
ज्योति गुरुङ
गइसक्नुभयो धेरै दाजुभाइहरू अहिले चाहिँ यहाँ जे जति छौँ त्यतिले चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। त्यसको लागि अब
माइतीहरूले पैसा बुझाउनु
धेरै त छैन जस्तो छ, तैपनि मन हो, दाजुभाइको मन, चेलीबेटीलाई मर्का परेको घाटा लागेको जस्तो मन ठुलो, त्यसैले प्रयास गरेको छौँ। अब हामी सुरु गरौँ।
उता आउन ज्योति, उता जाऊ, उता जाऊ न, पैसा थाप्नु। उता जाऊ क्या माइतीहरूले।
हाम्रो क्वोने घोताने घोन्डे तमु गुरुङ समाजको महिला विभाग दिदीबहिनीहरूले यो दोलखाको शुभकामना र देउसी भैलो कार्यक्रमको आयोजन गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अब अघि व्यक्तिगत रूपमा त सबैले धेरै थोरै मन समेत राख्नु भएको छ।
अहिले अब यो हङकङको कार्य समितिको तर्फबाट उहाँले पनि व्यक्तिगतै संस्थागत अथवा जसले केही कलेक्सन गर्नुभएको छ त्यो हस्तान्तरण गर्दै हुनुहुन्छ दान दक्षिणा। चेलीबेटीलाई यो तिहारको बेलामा कार्तिकेय दान चाहिँ आज कार्ड तिहारको आनन्द लिँदै हुनुहुन्छ। र मेरो अनुरोध फेरि पनि अनुरोध गर्न चाहन्छु, अब यो चाहिँ मैले धेरै सोचेको तालको र सहमतिको कुरा गरेको छु। यसको चाहिँ कडी चाहिँ अब दिदीबहिनी चेलीबेटीहरूले समात्नुपर्छ जस्तो लाग्छ होइन। अब हामी दिदीबहिनीहरू अनि कार्तिकेय दान यो खाली हात हुनु हुँदैन भनेर यो माया सद्भाव सबै कुरा चाहिँ ठुलो छ है।
कहाँ गयो को सदस्य
यो ठुल्ठुलो सानो भए पनि यो भित्रको माया धेरै छ है,
को सदस्य त्यहीँ हो कि?
उहाँ मादल
त्यो कुरामा गरिदिनु होला।
मादल खै त मादल किन झन् त्यहाँ बस्छ भनेको त? को सदस्य त? ल हामी सबैले थाहा पाउँ अब।
खतरा बजाइदिने मादल त। ल त्यहीँ नाच्नु पर्यो अब।
उहिले भन्दैन दुबो जस्तो मौलाई लाउनु टाढा टाढा खाइरहनु होइन, ठुलो माइती दादाहरूलाई
हो नि। ल त्यहीँ नाच्नु अब मादलको तालमा। खतरा मादल बज्छ त्यो दाइले।
तिमीहरू भनेको भाडा नि पुगेर दिँदा नि पुग्दैन अरे भनेको यही हो। एकछिन
अरे।
तपाईँ गयो गीत गाउने मान्छे अब यहाँ सुरु एक राउन्ड घुमौँ न यो बोकेर त बोकेर ल यताबाट आउनु यता यो बत्ती बोक्नेको अगाडि आउँदा यो बोक्नु एकजना भन न, भन्न त झन्
यो मन पर्यो।
गाउने हो फेरि फेरि
लाइन
के? ए।